तपाईहरुले थम्बनेल देखेर पक्कै पनि थाहा पाइसक्नु भएको छ, आजदेखि नेपाल सरकारले नेपालमा टेलिग्रामलाई बन्द अथवा ब्यान गरेको छ। केही बेर अगाडि नेपाल दूरसञ्चार प्राधिकरणले एउटा सूचना जारी गर्दै नेपालमा टेलिग्रामलाई अब ब्यान गर्ने भनेर एउटा सूचना निकालेको छ। म तपाईहरुलाई पहिला यो सूचना पढेर सुनाउने छु, त्यसपछि हामी थप कुरा गर्नेछौँ। यो तपाईले स्क्रिनमा देखिरहनु भएको सूचना चाहिँ टेलिग्राम एप तत्काल बन्द गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर नेपाल दूरसञ्चार प्राधिकरण जमल काठमाडौँबाट यो सूचना जारी भएको छ। नेपालमा सञ्चालनमा रहेको टेलिग्राम एप मार्फत अनलाइन फ्रडको संख्या निरन्तर बढिरहेको र मनी लाउन्ड्रिङ जस्ता गम्भीर अपराधमा संलग्नता रहेको बुझिन आएकोले उक्त टेलिग्राम एपको पहुँचमा तत्काल रोक लगाउने स्ल्यास बन्द गर्ने व्यवस्थाका लागि सम्बन्धित सबै दूरसञ्चार सेवा प्रदायकहरूलाई यसै सूचना मार्फत निर्देशन गरिएको छ भनेर यस किसिमको एउटा सूचना जारी गरिएको छ भनेर यस किसिमको सूचना नेपाल दूरसञ्चार प्राधिकरणले भर्खरै केही छिन अगाडि मात्रै सार्वजनिक गरेको छ। केही समय अगाडि अथवा सायद एक वर्ष अथवा डेढ वर्ष अगाडि हुन सक्छ, टेलिग्रामका संस्थापक अथवा टेलिग्राम जसले बनाएका थिए उनी एरेस्ट भए। विभिन्न देशमा चाहिँ त्यसलाई चाहिँ ब्यान गर्ने निर्णय गरेर त्यतिखेर पनि सायद ब्यान भएको जस्तो लाग्छ। टेलिग्राम नेपालमा पनि ब्यान भएको थियो त्यतिखेर र इन्डिया लगायत अरू अरू देशमा पनि ब्यान भएको थियो। त्यसबाट चाहिँ टेलिग्रामबाट चाहिँ क्रिप्टो करेन्सीहरू चाहिँ कारोबार भएको अथवा हात हतियार सम्बन्धी अथवा अरू इलिगल कामहरूको चाहिँ डिलिङ टेलिग्राम मार्फत भएको भनेर चाहिँ धेरैवटा देशका सरकारहरूले आरोप लगाएपछि टेलिग्रामका सञ्चालक अथवा संस्थापक एरेस्ट भएका थिए केही समय अगाडि अथवा केही वर्ष अगाडि र नेपालमा पनि त्यतिखेर बन्द भएको थियो टेलिग्राम, इन्डिया लगायत अरू विभिन्न देशहरूमा बन्द भएको थियो र फेरि केही समय पश्चात त्यो केस चलिसकेपछि त्यो टेलिग्राम चाहिँ फेरि खुल्ला भएको थियो र नेपालमा अहिले धेरैले टेलिग्राम युज गरिरहेका थिए। टेलिग्रामको चाहिँ फाइदा भन्नुपर्दा यो चाहिँ एउटा इन्क्रिप्टेड हुन्छ, जस्तै यसमा पठाएको म्यासेजहरू चाहिँ हत्तपत्त कसैले पनि हेर्न सक्दैन र यो चाहिँ चलाउन पनि एकदम सजिलो छ। यसमा चाहिँ भित्र ग्रुप बनाएर लेयर वाइज लेयर कामहरू गर्न सकिन्छ। यसमा चाहिँ एउटा कुनै पनि कम्पनीहरूले विभिन्न चेन बनाएर कर्मचारीहरूलाई चाहिँ लेभल वाइज लेभल अथवा पोस्टिङको आधारमा त्यसलाई चाहिँ नियन्त्रण गरेर विभिन्न कामहरू गर्न सक्छन् र गरिरहेका थिए। नेपालमा पनि जुन जुन विदेशसँग सम्बन्धित रहेर बाहिरी कामहरू गर्ने कम्पनी अथवा संस्थाहरूले चाहिँ यो टेलिग्रामलाई एकदम राम्रो तरिकाले उपयोग गरेर युज गरिरहेका थिए। तर अहिले यो सूचना आएपछि अब नेपालमा यो सायद आज रातिबाट अथवा अब केही छिनमा अथवा बन्द भइसकेको छ। यो जुन अहिले हामीले यो सूचना देखायौँ, यो सूचना चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले सबै नेपालका आइएसपी अथवा इन्टरनेट कम्पनीहरूलाई यो सूचना पठाइसकेको छ। मैले केही इन्टरनेट आइएसपी कम्पनीहरूसँग कुरा गर्दाखेरि हामीलाई यो नोटिस आइसकेको छ, यो टेलिग्रामलाई चाहिँ ब्यान गर्न भनेर मैले सूचना पनि लिइसकेको छु। यसको आधारमा अब नेपालमा पक्कै पनि आज अथवा भोलिबाट यो टेलिग्राम चाहिँ बन्द हुनेछ। तपाईहरुले यसलाई चाहिँ अब नेपालमा चलाउन सक्नुहुने छैन। तर केही प्रयोगकर्ताहरूले पहिला नेपालमा टिकटक ब्यान हुँदा पनि भिपिएन युज गरेर प्रयोग गरिरहेका थिए। त्यस्तै टेलिग्राम पनि प्रयोग नगर्लान् भन्न त सकिँदैन, तर नेपालमा चाहिँ अब लिगली तपाईहरुले टेलिग्राम चलाउन सक्नुहुन्न। यसको कुनै पनि तरिकाबाट तपाईहरुले लिगल वेबाट चाहिँ चलाउन सक्नुहुन्न। तपाईहरुले चलाउनुहुन्छ भने तपाईहरुले विभिन्न प्रयोगहरू गरेर त चलाउन सक्नुहुन्छ, तर लिगली अब चलाउन सक्नुहुन्न। हस्त साथीहरू, आज हामीले तपाईहरुलाई एउटा सानो जानकारी लिएर आएका थियौँ। नेपालमा टेलिग्राम बन्द भइसकेको छ, यसलाई चाहिँ अब तपाईले नेपालमा लिगली रूपमा चलाउन सक्नुहुन्न। किन बन्द भयो भन्ने कारण त तपाईले अघि सूचनामा पक्कै देख्नु भएको छ। केही एक दुईवटा कारण खुलाएर नेपाल सरकारले यसलाई ब्यान गरेको छ। हेरौँ अब यो कहिलेसम्ममा सम्पूर्ण आइएसपीहरूमा बन्द हुनेछ र हामीले प्रयोग गर्न पाउने छैनौँ सायद, अथवा यसमा विषयमा अरू केही छलफल हुन सक्छ र त्यसपछि यसलाई खुलाउन पनि सकिएला, यो पछिको कुरा हो। तर अहिले तत्काल भने यो अब आज अथवा केही समयदेखि ब्यान हुनेछ। हस्त साथीहरू, तपाईँलाई आजको यो जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। त्यस्तै यस्तै अन्य जानकारीका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।